Welcome Sevaro to all of you. Today we are again going to discuss about active and passive voice. मैले यहाँभन्दा अगाडि पनि निकैवटा भिडियो यस टपिकको विषयमा बनाइसकेको छ। उम्मिद गर्दछु तपाईहरुले हेर्दै हुनुहुन्छ होला। So today we are going to discuss about be verb. Be verbलाई कसरी युज गर्ने हो, ओके, त्यसको विषयमा छलफल गर्नेछौँ। हामीले अहिलेसम्म के बुझेको छ एक्टिभ प्यासिभ भोइसमा, how to use 8 steps स्क्रिनमा आउँदैछ होला, युज गरेर कसरी दिएको सेन्टेन्सलाई प्यासिभ भोइसमा कन्भर्ट गर्ने हो भनेर। ओके, ठिक छ। It is important to understand, ठिक छ, किनकि प्यासिभ भोइसमा हाम्रो यही स्टेप्स युज गरेर कन्भर्ट गर्ने हो र थर्ड स्टेप जहाँ अक्सिलरी भर्ब र बी भर्बको युज हुन्छ, मेन रिजन हुन्छ प्यासिभ भोइसमा कन्भर्ट गर्ने, त्यो चाहिँ राम्ररी बुझ्ने हो। ओके, सो ठिक छ, हामीले यो कुरा बुझ्नुपर्छ र सिङ्गुलर सब्जेक्टको लागि सिङ्गुलर अक्सिलरी भर्ब युज गर्ने, प्लुरल सब्जेक्टको लागि प्लुरल अक्सिलरी भर्ब युज गर्ने, यो तपाईहरुलाई थाहा नै छ होला। र एउटा कुरा अझै बुझौँ हामी, auxiliary verb there are 4 different types, be verb, do verb, have verb र मोडल भर्ब। हामीले के बुझ्नुपर्छ भन्दाखेरि do, does, did, it is used as a main verb as well as has, have र ह्याड पनि मेन भर्बको रूपमा युज हुन्छ हाम्रो सेन्टेन्समा। ल ठिक छ, यति कुरा हामीले ध्यान राख्नुपर्छ। स्क्रिनमा आउँदैछ होला, हेरेर राम्ररी बुझ्नु, ठिक छ। So we are going to discuss about be verb. So be भर्बमा हामीले दिएको सेन्टेन्समा मोडल भर्ब र भर्ब वान छ भने बी भर्ब युज गरेर कसरी चेन्ज गर्ने त्यसको विषयमा हामीले डिस्कस गर्नेछौँ। लास्ट भिडियोमा डिस्कस गरेको थियौँ, यसमा हामीले अझ इक्जाम्पल हेरेर मजाले बुझ्नेछौँ। Okay, so modal verb plus verb one, we are going to use be verb. यहाँसम्म क्लियर छ होला। यहाँसम्म बुझ्नुभएको छ भने लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु र च्यानललाई सब्सक्राइब फलो पनि गर्नु। ल, अब हामीले फर्स्ट इक्जाम्पल हेरौँ। के छ भन्दाखेरि he could call me, ठिक छ। यहाँ हामीले फर्स्ट स्टेप के रहेको छ, आइडेन्टिफिकेसन रहेको छ। सो यहाँ हामीले के बुझ्नु पर्यो, सब्जेक्ट कुन हो, ही हो, ठिक छ। अक्सिलरी भर्ब कुन हो, कुड हो, which is a modal verb, ठिक छ। Main verb call, which is verb one, object me, no other information given here। ल, सो हामीले सेकेन्ड स्टेपमा रिप्लेस सब्जेक्ट विथ अब्जेक्ट गर्ने। सो मी अब्जेक्टको प्लेसमा छ, सब्जेक्टको ठाउँमा आउँदाखेरि सब्जेक्टिभ फर्म मीको आईमा चेन्ज हुन्छ। त्यसपछि हामीले अक्सिलरी भर्ब युज गर्ने। सो जुन मोडल भर्ब दिएको छ हामीले त्यही युज गर्ने, कुड छ कुड नै युज गर्ने। त्यसपछि हामीले बी भर्बको बी भर्ब नै एड गर्ने, बी भर्बमा बी भर्ब नै एड गर्ने। ल, सो I could be, यहाँसम्म थर्ड स्टेपमा हाम्रो सल्युसन आउँछ। After this main verb verb थ्रीको फर्ममा युज गरिन्छ, सो कलको कल्डमा चेन्ज गर्ने। ल, so I could be called, there is no other information, so do not need to write anything. After that we have to add by, by add गरिसकेपछि हामीले सब्जेक्टलाई अब्जेक्टको ठाउँमा लग्ने, ठिक छ। सो he subjective फर्ममा छ, अब्जेक्टिभ फर्ममा चेन्ज हुँदाखेरि हिम हुन्छ। ल, so I could be called by him र लास्टमा हामीले पङ्क्चुएट गर्दाखेरि फुल स्टप एड गर्ने। It is a normal and assertive sentence, so हामीले के गर्ने, फुल स्टप एड गर्ने। सो आन्सर के आउँछ, he could call मीको आन्सर के आउँछ, I could be called by him passive भोइसमा। ओके, सेकेन्ड इक्जाम्पल हेरौँ, students can prepare this project well, ठिक छ। अब यहाँ फेरि हामीले आइडेन्टिफाई गर्दाखेरि सब्जेक्ट स्टुडेन्ट्स आयो, अक्सिलरी भर्ब can आयो, प्रिपेयर भर्ब वान आयो, अब्जेक्ट this information र अदर इन्फर्मेसन वेल, ठिक छ। अब हामीले सेकेन्ड स्टेपमा के गर्नु पर्यो, ठिक छ, थाहा छ होला तपाईँलाई, this project आउँछ, ठिक छ, अब्जेक्टको ठाउँबाट सब्जेक्टको ठाउँमा। त्यसपछि हामीले can model verb नै युज गर्ने, त्यसपछि मोडल भर्बसँग भर्ब वान छ, त्यही भएर हामीले बी एड गर्ने, भर्ब वानलाई भर्ब थ्रीमा चेन्ज गर्ने। सो स्टेप फोरसम्म यो प्रोसेस गर्दाखेरि this project can be prepared आउँछ। त्यसपछि हामीले अदर इन्फर्मेसन एड गर्ने which is well, त्यसपछि बाई एड गर्ने एन्ड त्यसपछि सब्जेक्टलाई अब्जेक्टको ठाउँमा लग्ने। यहाँ सब्जेक्ट एउटा नाउन हो, सो नाउनको फर्म चेन्ज हुँदैन। So this project can be prepared well by students, अन्तिममा फुल स्टप एड गर्ने। So students can prepare this project well, passive भोइसमा चेन्ज गर्दाखेरि this project can be prepared well by students. Hope you have understood. राजाजी के छ खबर? अब हामीले थर्ड इक्जाम्पल हेर्ने हो। ल, so my friends will invite him, अब थर्ड इक्जाम्पल। अब यहाँ हामीले आइडेन्टिफाई गर्नु पर्यो subject my friends, auxiliary verb will which is a modal verb, main verb invite verb one, him object, other information not given. त्यसपछि हामीले के गर्नु पर्यो, अब्जेक्टलाई सब्जेक्टको ठाउँमा ल्याउने, him will get converted into he। त्यसपछि जुन मोडल भर्ब दिएको छ त्यही युज गर्ने, विल, त्यसपछि बी एड गर्ने।
त्यसपछि वर्ब थ्रीमा चेन्ज गर्ने। So he will be invited, यहाँसम्म हामीले लेख्दा पनि हुन्छ। ओके, बट हामीले ग्रामरको क्वेसनमा के गर्नुपर्छ? फुल कन्सेप्टलाई एक्सप्लेन गरेर आन्सर देखाउनुपर्छ। सो अब अगाडिको स्टेपमा हामीले अदर इन्फर्मेसन जुन कि छैन, स्किप गरिदिँदा भयो। त्यसपछि बाई एड गर्ने, त्यसपछि सब्जेक्टलाई अब्जेक्टको ठाउँमा लग्ने। So he will be invited by my friends, full stop, यो आन्सर आउँछ। ओके, बुझ्नुभयो? If you write he will be invited, that is also correct, तर हामीले फुल कन्सेप्टलाई बुझाउनको लागि सबै प्रोसेस फलो गरेर आन्सरलाई कम्प्लिट गर्नुपर्छ। ओके, जेनरली हामीले आन्सर लेख्दाखेरि, आफ्नो कुनै पनि आन्सर लेख्दाखेरि, ठिक छ, फ्री राइटिङ, गाइडेड राइटिङमा we write I received a letter, a letter was sent, ठिक छ। सो यस्तो खालको हामी लेख्छौँ नि। So that is what passive भोइसमा, एक्टिभ भोइसमा युज गरेर लेख्छौँ। Okay, I hope you are getting. यहाँसम्म तपाईँलाई मेरो पढाएको तरिका ठिक लाग्दैछ, बुझ्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु। ओके, मन पर्दै छैन भने पनि डिसलाइक गर्दा हुन्छ, नो प्रब्लम। ओके, के इम्प्रुभ गर्नुपर्छ त्यो पनि तपाईँले कमेन्ट गर्दा भयो, so I can keep on improving. ल, अब हाम्रो इक्जाम्पल रहेको छ fourth example, she should not copy all my answers in the examination. So identify गर्दाखेरि हामीले के हेर्ने? She subject, should that is auxiliary verb, which is a type of modal verb, and त्यसपछि मेन वर्ब कपी छ, all my answers object, in the examination other information, and not is a negative word here. ल, it is a negative sentence. अब हामीले प्रोसेस सेम स्टेप्स फलो गर्ने र हामीले फर्स्ट स्टेप गरिसकेपछि सेकेन्ड स्टेपमा अल my answers अब्जेक्टलाई सब्जेक्टको ठाउँमा ल्याउने, त्यसपछि हामीले मोडल वर्ब जुन सुड छ त्यही युज गर्ने, त्यसपछि इमिडिएटली not दिएको छ एड गरिदिने, त्यसपछि हामीले बी वर्ब एड गर्ने, त्यसपछि वर्ब वानलाई वर्ब थ्रीमा चेन्ज गर्ने। So all my answers should not be copied, ठिक छ। त्यसपछि other information in the examination, all my answers should not be copy in the examination. Step number फाइभसम्म हामी यहाँ पुग्छौँ। त्यसपछि हामीले के गर्नु पर्यो? बाई एड गर्नु पर्यो र सब्जेक्टलाई अब्जेक्टको ठाउँमा लग्नु पर्यो। Here subject she is in pronoun form, so pronoun फर्मले आफ्नो अब्जेक्टिभ फर्म चेन्ज गर्छ हरमा। So all my answers should not be copied in the examination by her, full stop is the right answer for this. ल, okay, all my answers should not be copied in the examination, that is also correct answer. तर हामीले फुल प्रोसेस एक्जिक्युट गर्दाखेरि, स्टेप्स एक्जिक्युट गर्दाखेरि फुल स्टपसम्म सबै प्रोसेस गरेर आन्सर लेख्ने हो। ल, ओके साथीहरू, फिफ्थ इक्जाम्पल रहेको छ we must obey our parents. को को गर्नुहुन्छ कमेन्ट गर्नु, को को गर्नुहुन्न, किन गर्नुहुन्न, what is the reason, र हामीले जहिले गर्नै पर्छ कि पर्दैन आफ्नो प्यारेन्ट्सको कुरालाई अबे, आफ्नो विचार व्यक्त गर्नुहोला कमेन्ट बक्समा। र अब आन्सरतिर लागौँ। सो फर्स्ट स्टेप आइडेन्टिफिकेसन गर्दाखेरि subject we, auxiliary verb must which is a modal verb, obey verb one, our parents other information होइन, अब्जेक्ट हो। ल, सो अब हामीले यसलाई चेन्ज गर्दाखेरि सेकेन्ड स्टेपमा our parents सब्जेक्टको ठाउँमा आउँछ, त्यसपछि मस्ट मोडल वर्ब एड गर्नुपर्छ, त्यसपछि बी वर्ब एड गर्नुपर्छ, त्यसपछि वर्ब वानलाई वर्ब थ्रीमा चेन्ज गर्नुपर्छ, अदर इन्फर्मेसन छैन, त्यसपछि बाई एड गर्नुपर्छ, एन्ड लास्टमा हामीले we which is a pronoun will get change into us objective फर्ममा। ल, so answer full stop add गरेर के आउँछ भन्दाखेरि our parents must be obeyed by us. यहाँसम्म तपाईँहरूले कन्सेप्टलाई बुझ्नुभयो होला, कसरी मोडल वर्ब र वर्ब वान हुँदाखेरि हामीले बी वर्ब युज गरेर प्यासिभ भोइसमा कन्भर्ट गर्ने हो। ठिक छ। I hope you are understanding and learning. Please do revision, keep watching, keep learning and keep growing. Signing off, Abhishek Gautam.